नेपालको भूमि प्रयोग गर्दै व्यापार गर्ने दुई ठूला शक्ति राष्ट्र भारत र चीन बीचको सहकार्य आज विश्व राजनीतिमा चर्चामा छ। जसरी पनि आफ्नो व्यापार साम्राज्य खडा गर्न लागि परेको चीन र अमेरिकासँग समेत सम्बन्ध चिच्याएको भारतको मोदी सरकार फन्डा राजनीतिमा अबल मानिन्छ। के भारत र चीन बीचको यो सहकार्य दीर्घकालीन बन्न सक्ला कि क्षणिक र देखावटी मात्र हो? या भारत पाकिस्तान युद्धमा पर्दा पछाडि रहेको चीनसँग भारत डराएर हात बढाएको हो भन्ने कुरा प्रष्ट बाहिर आइसकेको छैन। 1962को युद्धले छोडेका यी दुई देश बीचको सहकार्य कति स्थायित्व होला, त्यो त समयले देखाउँछ। जब भारत पाकिस्तान माथि जाई लाग्यो अनि उत्तर चीनको तर्फबाट पाकिस्तानले साथ पायो, त्यसबेला नै भारतलाई सबैभन्दा ठूलो झट्का लागिसकेको थियो। पछिल्लो समयमा भएको भारत पाकिस्तान युद्धमा भारतले नसोचेको परिणाम छोटो समयमा बेहोर्नु पर्यो। त्यसको प्रमुख कारण थियो चीन। भारत र पाकिस्तान बीच भएको युद्धमा जब चीन खुलेर पाकिस्तानको पक्षमा लाग्यो, परिणाम भारतले घुँडा नटेकी उपाय नै रहेन। भारत पाकिस्तानसँगको युद्धविराम गर्न तयार मात्र भएन, चीनसँग हात बढाउने रणनीति पनि लिन पुग्यो। यति बेला भारत र चीन बीचको सम्बन्धलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा नै चर्चा चुलिरहेको छ भने दुई ठूला मुलुक बीचको हिमचिमको मार नेपाललाई परेको छ। भविष्यका युद्धमा चीनले आफ्ना विरोधी राष्ट्रहरूलाई गर्ने सहयोगको डर भारतमा पसिसकेको देखिन्छ भने चीन पनि यही मौका छोपी भारततर्फ आफ्नो व्यापार विस्तार गर्ने रणनीतिमा रहेको बुझ्न गाह्रो छैन।